श्री ५ महाराजाधिराज गीर्वाणयुद्ध विक्रम शाह देव नेपालका चौथो शाहवंशीय राजा थिए। उनको छोटो जीवनकाल नेपालको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण र सङ्कटपूर्ण रह्यो। उनको पालामा नेपालले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग नेपाल अङ्ग्रेज युद्ध लड्नु पर्यो र सुगौली सन्धिमा हस्ताक्षर गर्नु पर्यो, जसले नेपालको भूगोलमा ठूलो प्रभाव पर्यो। उनको जन्म विक्रम सम्वत 1854 कार्तिक 6 गते बसन्तपुर दरबारमा भएको थियो। गीर्वाणयुद्ध विक्रम शाहको जन्म राजा रणबहादुर शाह र उनकी प्रिय रानी कान्तिवती झाबाट भएको थियो। कान्तिवतीको इच्छा पुरा गर्नका लागि र उनका छोरालाई नै उत्तराधिकारी बनाउन रणबहादुर शाहले आफ्नो जेठा छोरा नभए पनि उनलाई युवराज घोषणा गरी 1.5 वर्षको अल्पायुमै राजगद्दी सुम्पेर स्वयं सन्यास लिई स्वामी निर्वाणानन्द बनेका थिए। यो घटना नेपालको इतिहासमा निकै विवादास्पद र महत्त्वपूर्ण छ। यस घटनाको बारेमा थप रोचक जानकारी प्राप्त गर्न स्क्रिनमा देखाइएको भिडियो हेर्न सक्नुहुन्छ। गीर्वाणयुद्ध विक्रम शाह नाबालक भएका कारण उनको सम्पूर्ण शासनकाल नायबी अन्तर्गत चल्यो। उनको जेठी सौतेनी आमा राजराजेश्वरी नायबका रूपमा रहिन्। रणबहादुर शाहको हत्यापछि उनका प्रभावशाली मुख्तियार भीमसेन थापा र उनकी सौतेनी आमा ललित त्रिपुरा सुन्दरीले नायबीको रूपमा शासन चलाए। राजाको सम्पूर्ण शासनकालमा भीमसेन थापा शक्तिशाली मुख्तियार बनेर रहे। उनका दुई रानीहरू रहे, सिद्धि लक्ष्मीदेवी शाह र गौरक्ष राज्यलक्ष्मी देवी शाह। गीर्वाणयुद्ध विक्रम शाहले आफ्नो जीवनको अधिकांश समय नायबी शासनमा रहेर बिताएकाले उनको व्यक्तिगत बानी बेहोरा र स्वभावको बारेमा विस्तृत जानकारी पाउन गाह्रो छ। यद्यपि उपलब्ध ऐतिहासिक स्रोतहरू अनुसार उनी एक कट्टर हिन्दू थिए र धार्मिक नीतिनियममा विश्वास राख्थे। इतिहासकारहरूको अनुसार उनी सुशिक्षित थिए। उनी राजकाजको सम्पूर्ण शक्ति भोग गर्न नपाए पनि धार्मिक र नैतिक काममा संलग्न थिए। उनले विक्रम सम्वत 1869मा प्रकाण्ड विद्वानहरूको सल्लाहमा आर्य सनातन धर्मको नीतिनियम र परम्परागत शास्त्र विधिहरूलाई समेटेर शतकर्म रत्नावली नामक ग्रन्थको रचना गरेका थिए, जसले उनको धार्मिक र नैतिक झुकावलाई प्रष्ट पार्छ। गीर्वाणयुद्ध विक्रम शाहको शासनकालमा राजाभन्दा पनि मुख्तियार भीमसेन थापा शक्तिशाली थिए। त्यसैले यस अवधिका अधिकांश कार्यहरूको श्रेय भीमसेन थापालाई जान्छ। उनको शासनकालको प्रारम्भिक अराजकतापछि शक्तिशाली मुख्तियार भीमसेन थापाले प्रशासनमा स्थिरता कायम गरे। आन्तरिक प्रशासनलाई सुदृढ पार्ने प्रयासहरू भए। शतकर्म रत्नावली हिन्दू परम्परा र कर्मकाण्डको विधिलाई व्यवस्थित गर्ने यो धार्मिक ग्रन्थको रचना उनको महत्त्वपूर्ण व्यक्तिगत योगदान मानिन्छ। गीर्वाणयुद्ध विक्रम जेठा छोरा नभए पनि राजा रणबहादुर शाहले आफ्नो प्रिय रानीको इच्छा र दबावमा गद्दी त्याग गरेर उनलाई राजा बनाएकोले उनको राज्यारोहण विवादास्पद मानिन्छ। यसले गर्दा राजदरबारभित्र लामो समयसम्म गुटबन्दी र अस्थिरता निम्त्यायो। उनका पिता रणबहादुर शाहको हत्या विक्रम सम्वत 1863मा यिनकै शासनकालमा भयो, जसले गर्दा पुरै शक्ति भीमसेन थापाको हातमा गयो। उनी शाहवंशीय इतिहासमा वीर विक्रम उपाधि धारण गर्ने पहिलो व्यक्ति थिए। उनी 1.5 वर्षको अल्पायुमै राजा बने र 19 वर्षको उमेरमा उनको निधन भयो। यसकारण उनी स्वयंले कुनै महत्त्वपूर्ण निर्णय लिन वा शासन सञ्चालन गर्न सकेनन्। उनको सम्पूर्ण शासनकाल शक्तिशाली मुख्तियार भीमसेन थापाको नियन्त्रणमा रह्यो, जसले गर्दा राजा एक औपचारिक प्रमुख मात्र बने। नेपाल अङ्ग्रेज युद्धपछि भएको सुगौली सन्धिमा उनको शासनकालको सबैभन्दा ठुलो दुर्भाग्य थियो, जसका कारण नेपालले आफ्नो भूभागको एक तिहाई हिस्सा गुमाउनु पर्यो। गीर्वाणयुद्ध विक्रम शाहको विरासतलाई उनको व्यक्तिगत कार्यभन्दा पनि उनको पालामा घटेका महत्त्वपूर्ण घटनाहरूले परिभाषित गर्छ। नेपाल अङ्ग्रेज युद्ध नेपालको अस्तित्वको लडाइँ थियो, जसले नेपालको शक्ति र गौरवलाई विश्व सामु चिनायो, तर भूभाग गुमाउनु पर्यो। नेपालको इतिहासमा सुगौली सन्धिले देशको सीमालाई मेची र महाकालीमा सीमित पार्यो। उनको शासनकालमा भीमसेन थापाको उदय भयो र नेपालको केन्द्रीय शक्ति दरबारबाट मुख्तियारको हातमा सर्यो, जसले भावी राणा शासनको जग बसाल्यो। राजा गीर्वाणयुद्ध विक्रम शाहको मृत्यु विक्रम सम्वत 1873 मङ्सिर 8 गते जम्मा 19 वर्षको उमेरमा भएको थियो। ऐतिहासिक स्रोतहरूका अनुसार उनको मृत्यु शीतला रोग अर्थात् स्मल पक्सका कारण भएको थियो। उनको मृत्युपछि उनका छोरा राजेन्द्र विक्रम शाह केवल 3 वर्षको उमेरमा नेपालको राजा बने। राजा गीर्वाणयुद्ध विक्रम शाहको शासनकाल एक यस्तो बाटोमा थियो जहाँ नेपालको विस्तार रोकियो र भूभाग घट्यो। उनी स्वयं नाबालक राजा थिए, जसले गर्दा देशको बागडोर शक्तिशाली मुख्तियार भीमसेन थापाको हातमा रह्यो। नेपाल अङ्ग्रेज युद्ध र सुगौली सन्धि यस कालखण्डका सबैभन्दा ठुला घटना हुन्, जसले नेपाली इतिहासमा गहिरो छाप छोडेका छन्।